आएपछि मैले चेपाएपछि चाहिँ यसले यत्रो यी चाका निर्माण गरेर नि बच्चा यतिको हाल्यो। नयाँ चाका दिनुको अर्थ चाहिँ के भन्दाखेरि रानीले मन पराउँछ र अन्डा पारिहाल्छ क्या त्यहाँ। त्यो कारणले उसलाई नयाँ देखाउनु दिनुपर्छ।
बढाउँछ पनि त त्यहाँ बिचमा भएपछि होइन, दुइटै काम हुन्छ।
घार छिटो भरिने मेलो पनि हुन्छ। हेर्दै जाउँ। जे होस् मौरी सक्रिय छन् होइन, गोलाहरू गोला राम्रो छ।
राम्रै छ हौ, यतिको त धेरै राम्रो नि, यतिको राम्रो त अनि
यो खानेकुरा छैन र त्यति चिल्दैनन् कि, खानेकुरा चाहिँ भयो भने मौरीले। अनि सबैभन्दा मेरो खुत्तिएको घार भनेको यो हो क्या चिल्ने।
हो।
कहाँ छुनै नसकिने घार चाहिँ यो। यसको चाहिँ म अब नचिल्ने खालको नस्ल सुधार्छु भनेर रानी दिने
ऊ त्यहाँ मौरी चेपिन्छ है, त्यहाँ तपाईँले राख्ने ठाउँमा छ एउटा त्यहाँ मऱ्यो भने त फेरि हामीलाई धेरै चिल्न थाल्छ।
तयारी पनि हो।
मौरी मऱ्यो कि एउटालाई दखल पारो कि होइन, अनि मौरी अनि चाहिँ अनि चिल्न थाल्छ, फेरि गाह्रो हुन्छ।
1.5-2 लाख वटा मसँग मौरी छ होला। 1.5-2 लाखभन्दा धेर त्यत्तिको मालिक चाहिँ मै हो। त्यति मौरीको मालिक चाहिँ
त्यतिभन्दा त बेसी छ होला हौ। कहाँ?
बेसी हुनुपर्ने 9-10 घारमा। त्यतिको मालिक चाहिँ म हो। रानीहरू देखिएन तर मौरी हेर्नु त बच्चा साह्रै राम्रो छ होइन।
अब यिनीहरू हुर्किसक्दा त यो घार माथि फत्तै चढिहाल्छ हौ। यतिको त मेरोमा त कहाँ छ त हौ, मौरी नै मेरो माथिको अलिक कालो खालको जस्तो लाग्दैछ हौ।
त्यो जाडोले कालो भएको हो, जाडोले कालो भएको। लु यो एन लेखेको मैले न्यु फ्रेम भनेर पहिचान गराएकोमा यी यत्रो यत्रो चाका झुन्ड्याएर
त्यसमा
लु हेर्नु अन्डा, प्रत्येकमा अन्डा,
अन्डा पार्दै रहेछ, प्रत्येकमा अन्डा रहेछ।
तर आधार चाका नदिएको कारणले चाका चाहिँ रफ लाग्यो, बाङ्गो बाङ्गो। केही छैन, सुधारौँला यसलाई पछाडि।
अहिले त तपाईँको त के है त, यो त सुरुवात भन्दा नि त भयो नि, एक सालको त सुरुवातै हुन्छ।
सुरुवातै हो।
मान्छेले कति कति होइन टोको कि क्या
एउटालाई चाहिँ थिचेर घाइते भयो, देखिन आँखाले।
हौ, त्यही चाहिँ हुँदाखेरि चाहिँ यो पनि दामी छ नि।
ल योमा चाहिँ अन्डाहरू राखेको रहेछ, सुरु गरेछ अन्डा राख्नु। प्रत्येक दुलोमा छ अन्डा। जे होस् भाले उत्पादन नगर्ने रहेछ यसले।
अहिले गरेको छैन, अहिले भाले कोष पनि त देखिएन होइन र? ढ्वाक्क नपार्नु है, ढ्वाक्क भयो भने नि, ढ्वाक्क भयो भने यिनीहरूले फेरि यसरी यिनीहरूले चालै नपाउने, यतिको चाहिँ उनीहरूलाई खुसी नै हो, हेर्दिन पनि कहिलेकाहीँ होइन।
रिसाउँछन् हौ।
तर ढ्वाकढुक भयो भने चाहिँ यो नि सफा गर्दै रहेछन् घरको होइन।
तर यिनीहरूलाई नि खानेकुरा चाहिँ रहेन रहेछ।
अब त लगभग तपाईँकोमा त खानेकुरा त पुग्छ जस्तो लाग्यो मलाई।
होइन, अरूभन्दा पनि यो हिजो अस्ति 10-15 दिन अगाडि हेर्दा महै मह ट्याप्पै सिलप्याक थियो, अहिले आएर मह छैन।
अलिक जाडो पनि त भयो होला नि त यो।
यिनीहरूले किन मह खाइहाल्यो कि?
ऊ चेपिन्छ है, नचेपाइ गरौँ है।
सबैभन्दा छुच्चा घार है मेरो मौरीको यो। यिनीहरू तर खानेकुरा नभएर हो कि के हो, आज उनीहरूको तागत त्यति देखाएन।
अब
मौरी पालन भनेको एकदम मनोरञ्जन पाटो हो।
यो घार पनि नि तपाईँको, यो घार पनि छुटिँदा नि छुटिँदैन, यो केही पनि त्यस्तो छैन यसमा, केही शङ्कै छैन यसमा, छ त?
मलाई टेन्सन छैन,
यो घारमा अब जे होस् लगभग भनौँ न 15 दिनको लागि चाहिँ यसलाई नहेर्दा पनि केही भयो कि भनेर नसोचे नि हुन्छ।
नसोचे नि हुन्छ।
एकदम ठिक छ।
ल।
मौरीलाई यसलाई अब छोपिदिउँ, काम छैन।
यसलाई सुपर राखिदिउँ।
सुपर पनि यो
नचेपै है, कहीँ नचेपेस् है, बिचबाटै राख्नु, सारेर होइन, बिचबाटै हो। त्यहाँदेखि उता अगाडि एकछिन अगाडिपट्टि हेर्नु त, अगाडि हो, बिस्तारै यसो यसो हल्ला यस्तो गरेर।
मर्नुपर्ने हो।
यसमा चाहिँ अलिक ठुलो दुलै छ कि क्या हो तपाईँको?
उल्टो बसेछ।
हो, उल्टो बस्यो।
यसो भयो, यसो चाहिँ हो।
ए, त्यो हेरौँ है, अगाडि हेरौँ है। म यता पछाडि, पछि अगाडि। ए, यहाँ एउटा उसको ढिका रहेछ नि त यहाँ।
गोबरको।
गोबरको। म यसलाई सफा ल ल अब सर्लक्क मिलाइदिउँ। लगभग हामीले एउटा पनि मौरी मारेनौँ नि।
मऱ्यो नि।
होइन?
मौरी हेर्ने तरिका यो हो।
हेर यही हो, बस मरो, झलाक झुलुक पारो, झ्याकझुङ पारो कि बस कुरो खत्तम छ। अनि
अनि चाहिँ उनीहरूले दिने थाल्छन्।
यतिको राम्रो छ हौ तपाईँको।
अब कटुस फुलेको सिजनमा मह लाउँछ कि भन्ने आश हो।
यो डल्लो परेर झर्छ, डर नआँट।
तर मलाई दुःख लागेको चाहिँ यिनीहरूले खाइहालेछन् कि मह भएको पनि।
अलिअलि त खाइहाल्छ नि हौ उनीहरूलाई। अब सङ्कट आयो खानेकुरो, हिजो अस्ति अलिक थिएन होला नि त, अब फुल्न थाल्यो नि त, होइन?